दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 16 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै आजको मौसमबारे विशेष जानकारी। शीतलहरी तराईमा जनजीवन प्रभावित, साथै सरकारले निर्वाचनको लागि कस्तो तयारी गर्दैछ त, निर्वाचन आउन मात्रै अब 65 दिन बाँकी रहँदा के कस्ता काम कारबाही हुँदैछन् त, यसबारेमा विशेष जानकारी। सर्वोच्च अदालत समक्ष केपी शर्मा ओलीको आग्रह, संसद विघटन सम्बन्धी मुद्दाको छिटो फैसला गरियोस्, रोकेर राख्नु भएन। सभापतिमा पूर्णबहादुर खड्कालाई सघाउने देउबाको स्पष्ट सन्देश। 58 चुनाव चिन्हमा चुनाव लड्ने गरी 64 दलले बुझाए समानुपातिक उम्मेद्वारको बन्द सूची। पुराना पार्टी सिद्धिसके भन्ने सहरिया होहल्ला हो, जनतामा हामीप्रतिको भरोसा अझै पनि कायम छ। पूर्व प्रधानमन्त्री प्रचण्ड चित्त बुझ्दो जवाब नदिएको भन्दै रमेश लेखकसँग पुनः बयान लिने जाँचुच आयोगको तयारी। निर्वाचन सफल बनाउन सरकार अहोरात्र खटिएको प्रधानमन्त्री सुशीला कार्कीको दावी। चुनावमा काङ्ग्रेस एमाले बराबरी सिट बाँडेर सहकार्य गर्नुपर्ने रामबहादुर थापा बादलको भनाई। देशभित्र एकताको लागि नेकपाको विकल्प छैन, माधव कुमार नेपाल। प्रधानमन्त्री बनाइसके मान्छेहरूले हामी चुनावको लागि पर्खिरहेका छौँ, एमाले अध्यक्ष ओली। हर्क साम्पाङको सत्ता भ्रम, धरानमा असफल हुँदा नजर अब प्रधानमन्त्रीको कुर्चीमा, अबको काङ्ग्रेस सभापति को? देउबाले आफ्नो सहयोग रहने नेताको नाम खुलाए। रवि बालेन र कुलमान घिसिङ बीचको एकतामा सूत्रधार के, यसबारेमा पनि जानकारी। काङ्ग्रेस निर्वाचनबाट भाग्दैन तर वातावरण बनाउनुपर्छ डा शेखर कोइराला। नयाँ पुस्तालाई अवसर दिनुपर्छ भन्ने एमाले व्यवहारमै देखाएको उपप्रमुख सुनिता डंगोलको भनाई। कुलमानको निर्णयप्रति पहिचानवादी नेताहरूको असन्तुष्ट। गगन थापाको स्पष्टीकरण। अर्जुन नरसिंह केसीलाई समानुपातिक सूचीमा राख्ने निर्णय मेरो चाहना विपरीत, सर्वोच्च समक्ष ओली किन भए आक्रोशित, यसबारेमा जानकारी। र बलियासँग लड्नका लागि दुब्लाले गर्ने भनेकै एकता हो, एमाले अध्यक्ष ओलीको रासोपालाई व्यङ्ग्य। काङ्ग्रेस समानुपातिक सूचीको 110 जनामा को को परे, काम नभएका ठेक्काहरू तोड्नुपर्ने सरकारको बाध्यता भएको कुलमान घिसिङको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशनको चर्चा भइराखेको छ। महाधिवेशनको चर्चासँगै भावी सभापति को हुने भन्ने बारे देशकै राजनीतिमा चासोको विषय बनेको छ। गत भदौमा भएको जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवार दिएका थिए, तर उनको काम बैठक राख्ने मात्रै भएको र पार्टी देउबाले नै चलाएको आरोप लाग्ने गरेको छ। सभापति देउबाले आगामी महाधिवेशनमा सभापतिमा कसलाई सहयोग गर्लान्, यो सबैको चासोको विषय बनिरहेको छ। यसबारे देउबाले मंगलबार स्पष्ट पारेका छन्। मंगलबार सञ्चारकर्मीसँगको कुराकानीमा देउबाले आगामी महाधिवेशनमा सभापतिका लागि पूर्णबहादुर खड्कालाई सहयोग गर्ने बताएका हुन्। खड्कालाई नै अहिले कार्यवाहक दिएको र उनी उपसभापति पनि भएकाले आफ्नो सहयोग खड्कालाई नै रहने भन्दै देउबाले भने, हाम्रोमा 3 पटक सभापति हुन मिल्दैन भनेर विधानमै उल्लेख छ। म हुँदिन पनि, मैले पूर्णबहादुर खड्काजीलाई नै सहयोग गर्छु। उपसभापति हो उहाँले अब कार्यवाहक पनि उहाँले सम्हाली राख्नु भएको छ र महाधिवेशनपछि अब नेतृत्व पनि उहाँले नै गर्नुहुनेछ र तत्काल महाधिवेशन गरेर जानुपर्ने देखिएको छ। त्यसकारणले पनि आफूले पूर्णबहादुर खड्कालाई सहयोग गरेर जान सकिने उनले स्पष्ट पारेका छन्, जसले गर्दा यतिखेर पूर्णबहादुर खड्का आफ्नो हिसाब किताबलाई सही सदुपयोग गरिराखेका छन् र देउबालाई रिझाइराखेका छन्। आगामी फागुन 21 गतेको निर्वाचन केन्द्रित नेपाली काङ्ग्रेसभित्र महाधिवेशन हुँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अभियन्ताबाट धरानको मेयर बनेका हर्कराज राई साम्पाङ अहिले राजनीतिक दल गठन गरेर प्रधानमन्त्री बन्ने आकांक्षासहित देश दौडामा छन्। धरानको मेयरका रूपमा उठाएका मूल एजेन्डामा देखिएको असफलता, बेलगाम अभिव्यक्ति र व्यक्ति केन्द्रित शैलीका कारण उनको वैकल्पिक राजनीति नै प्रश्नको घेरामा परेको छ। धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित साम्पाङ श्रम संस्कृति पार्टी गठन गरी संगठन विस्तारमा सक्रिय भएका छन्। फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य चुनावका लागि उनले सक्रियता बढाएका छन्। साम्पाङ 2079 सालको स्थानीय तहको निर्वाचनमा स्थापित राजनीतिक दलहरूलाई पराजित गर्दै स्वतन्त्रबाट मेयरमा निर्वाचित भएका थिए। उनी अब आफै पार्टी दर्ता गरी देशको प्रधानमन्त्री बन्ने दौडमा लागेका छन्। संगठन विस्तारका क्रममा उनले भन्ने गरेका छन्, मैले चाहिँ अरूलाई प्रधानमन्त्री बनाउन पार्टी खोलेको होइन, म आफै प्रधानमन्त्री बन्ने हो, म बाहेक अरूले यो देशमा विकास र निकास गर्न कसैले सक्दैन। लौरो चुनाव चिन्हबाट मेयरमा निर्वाचित उनी अब भने स्वतन्त्र रहेनन्, दलको नेतृत्व गरिरहेका छन्। उनी दलका अध्यक्ष मात्रै होइनन्, नेपालको नयाँ भनिएका र आश लाग्दा नेताका रूपमा समेत हेरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीका नेता कुलमान घिसिङबीच पार्टी एकता भई चुनावमा जाने सहमति गरिसकेका छन्। साम्पाङले भने आफू कसैसँग चुनावी सहमति नगर्ने, बरु देश खरानी पार्नेहरू एकै ठाउँ आएको भन्दै टिप्पणी गरेका छन्। उनले सार्वजनिक मञ्चहरूमै लामिछाने, शाह र घिसिङको खुलेर विरोध गर्दै आइरहेका छन् भने सामाजिक सञ्जालमा उनीहरू विरुद्ध अनेक खालका स्टाटस लेख्दै आक्रोश पोखिरहेका छन्। धरानमा खानेपानीको समस्या लामो समयदेखि यथावत छ। यही समस्याको समाधान खोज्ने उद्देश्यले धरान सरोकार समाज स्थापना गरिएको थियो, जसमा अधिकांश लाहुरे समुदाय संलग्न थिए। अर्क साम्पाङ पनि उक्त अभियानमा सक्रिय रूपमा जोडिएका थिए। खानेपानी जस्तो जनसरोकारको विषय उठाइएकाले अभियानले जनसम्पर्क समेत पाएको थियो। एसियाली विकास ब्याङ्क एडिबीको ऋणमा धरान खानेपानी आयोजना सञ्चालन भयो। आयोजनामा भ्रष्टाचार भएको भन्दै उनी साम्पाङले आरोप लगाएपछि विवाद चर्कियो। परियोजनाका कारण खानेपानी महसुल नेपालमै महँगो भएको, अझै पनि ट्याङ्करबाट पानी ल्याउनु पर्ने अवस्था रहेको भन्दै साम्पाङले सार्वजनिक रूपमा प्रश्न उठाउँदै आए। समस्या समाधानसँगै खर्च पनि कम हुने दावी गर्दै उनले यही एजेन्डालाई प्रमुख मुद्दा बनाएर स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएका थिए। नभन्दै मेयरमा निर्वाचित भए। मेयरमा रहँदा गरेका विकासी काममा समर्थन भन्दा आलोचना बढी खेपेका साम्पाङ प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार दिई प्रधानमन्त्री बन्ने दौडमा छन्। यसैबेला आफ्नै एजेन्डामा कति सफल भए भन्ने उनलाई थाहै छैन र उनी के बोल्छन्, कसो गर्छन् भन्ने पनि यतिखेर आम जनतालाई चासोका साथ हेरिरहेका छन्। र साम्पाङलाई यतिखेर रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहको एकता पचेको छैन। यी शक्तिहरू विदेशी चालढालमा चलेको भन्दै उनले आरोप लगाएका छन्। यो देश र आफ्नो माटो चुनाव चिन्ह भएका कारण पनि यो माटोलाई आफूले बाहेक अरूले बचाउन नसक्ने उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले नेपाली काङ्ग्रेस निर्वाचनबाट नभाग्ने बताएका छन्। हिजो मंगलबार मोरङ समाज काठमाडौँ मोसोको 26औं वार्षिक साधारण सभामा उनले निर्वाचनबाट एउटा लोकतान्त्रिक पार्टी हार्न सक्ने सम्भावना भए पनि आफ्नो पार्टी निर्वाचनबाट नभाग्ने बताए। प्रहरी प्रशासनको मनोबल गिरेको अवस्थामा निर्वाचनको लागि सरकारले केही काम त गर्नु पर्यो पनि उनको भनाइ छ। उनले भने देशमा निर्वाचन हुने अवस्था छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण छ। हामी निर्वाचनबाट कुनै हालतमा भाग्दैनौँ। एउटा लोकतान्त्रिक पार्टी हार्छ वा हार्न सक्छ, तर निर्वाचनबाट भाग्दैन। तर निर्वाचनको लागि सरकारले केही काम त गर्नु पर्यो, शान्ति सुरक्षा दिन सक्नु पर्यो। शान्ति सुरक्षा छ कि छैन भन्ने कुरा प्रहरी प्रशासनमा निर्भर पर्छ र प्रहरी प्रशासनको मनोबल आजको दिनमा धेरै नै गिरेको छ। त्यसकारणले पनि सरकारले निर्वाचनलाई भयरहित रूपमा वातावरणमा बनाउनु पर्ने उनको भनाइ छ। नेपाली सेना तेस्रो घेरामा मात्रै बस्ने तर बुथमा सुरक्षा दिने भनेको प्रहरी नै भएकाले उनीहरूको मनोबल बढाउनु पर्ने पनि उनले बताएका छन्। साथै उनले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार हटाएर निर्वाचन गराउन मात्रै आन्दोलन नभएको भन्दै अब के के हुन सक्छ त्यो कुरामा विचार गर्नुपर्ने स्पष्ट सन्देश दिएका छन्। सरकार हटाउनको लागि मात्रै जेनजी आन्दोलन भएको र जेनजीहरूले ज्यान गुमाएको हो त? एमाले र नेपाली काङ्ग्रेसको सरकार हटाएर निर्वाचन गराउन मात्रै आन्दोलन भएको हो त? हो नि। यो त्यो विद्रोह आधा मात्र भएको छ, आधा हुन बाँकी नै छ र त्यसमा के के हुन सक्छ त्यो कुरा हामीले विचार गर्नुपर्छ। कार्यक्रममा केन्द्रीय सदस्य सरिता प्रसाई, पूर्व केन्द्रीय सदस्य रामकृष्ण भट्टराई लगायतले सम्बोधन गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले राष्ट्रको अस्तित्वलाई बचाउने हो भने राष्ट्रवादी चिन्तन, राष्ट्रवादी योजना, राष्ट्रवादी व्यवहार र सँगसँगै समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई अगाडि सार्नुपर्नेमा जोड दिएका छन्। मंगलबार राजधानीमा मदन आश्रित स्मृति प्रतिष्ठानले महाधिवेशनका सन्देश र राजनीतिक निकास विषयमा आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हामी राजनीतिक शक्तिहरूका कुरा गर्छौँ, राजनीतिक शक्तिहरू बीचमा हुने प्रतिस्पर्धाका कुरा गर्छौँ, जनताको माग, जनताको आवश्यकताका कुराहरू गर्छौँ। यी सबै कुराहरू गरिरहँदाखेरि अर्को छुटाउने नहुने पाटो भनेको विश्व भूराजनीतिक हो। राष्ट्रिय राजनीतिलाई विश्व भूराजनीतिले कुनै न कुनै ढङ्गबाट असर पुर्याइराखेको हुन्छ। भूराजनीतिले विभिन्न कालखण्डमा निरन्तर रूपमा विभिन्न तरङ्गहरू पैदा गरिरहेको हुन्छ। ती तरङ्गहरूलाई बुझ्न आवश्यक छ र ती तरङ्गहरूलाई उपयोग गरेर राष्ट्रको अस्तित्व जोगाउनका लागि हामीले निरन्तर प्रयास गर्नुपर्छ, होइन भने राष्ट्रको अस्तित्व सङ्कटमा पर्न जान्छ। उनले देशको अस्तित्वलाई बचाउने हो भने राष्ट्रवादी चिन्तन, राष्ट्रवादी योजना, राष्ट्रवादी व्यवहार र सँगसँगै समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना।
अगाडि सार्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रलाई प्राथमिकतामा राख्ने हो भने मात्रै यी सबै जियोपोलिटिक्सका कुराहरूलाई ध्यानमा राखेर हामीले अपनाउने परराष्ट्र नीति पनि समय अनुसार परिमार्जन गर्दै लैजानुपर्छ। विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूसँग गर्ने हाम्रो व्यवहार पनि समय अनुसार नै परिवर्तन हुनुपर्छ। डंगोलले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आफ्नो लागि धेरै कुराहरूमा र धेरै पक्षहरूमा पहिलो अनुभव भएको बताएका छन्। महाधिवेशनमा सहभागी हुनु, प्रतिनिधिका रूपमा सहभागी हुनु आफैमा मेरो लागि पहिलो अनुभव थियो। महाधिवेशनमा उम्मेद्वार दिनु अर्को पहिलो अनुभव थियो। केन्द्रीय सदस्यमा जित्नु अर्को पहिलो अनुभव थियो। यी विविध पहिलो अनुभवसँगै मैले महाधिवेशनबाट धेरै कुराहरू सिकेर धेरै नवीनतम अनुभव पनि बटुलेको छु। देशभरिका प्रतिनिधिको अनुभव विचार सुनिरहँदा र उनीहरूसँग कुराकानी गरिरहँदा पार्टीप्रति अझ आफू विश्वस्त भएको र थप ऊर्जा थपिएको उनको भनाइ छ। नयाँ पुस्तालाई अवसर दिनु भन्ने नेकपा एमाले व्यवहारमै देखाएको र अब देश बनाउने पार्टी नै नेकपा एमाले बाहेक अरू कुनै पनि शक्ति नभएको उनले दावी गरेकी छन्। पछिल्लो समयमा नेकपा एमाले झन् बलियो शक्ति भएको दावी गर्दै उनले नेकपा एमाले फेरि अब फागुन 21 को निर्वाचनपछि बहुमत ल्याएर सरकार बनाउने डंगोलको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन सम्बन्धी मुद्दाको अविलम्ब छिटो फैसला गर्न सर्वोच्च अदालतसँग आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले देशलाई अप्ठ्यारो अवस्थाबाट पार लगाउन पनि सर्वोच्च अदालतले सो मुद्दाको फैसला छिटो गर्नुपर्ने तर्क गरे। केपी शर्मा ओलीले समयमा न्याय नदिनु वा विलम्ब गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरालाई मनन गरेर अदालतले सो मुद्दाको फैसला तत्काल गर्न आवश्यक रहेको जिकिर गरेका छन्। उनले अदालतले संसद पुनर्स्थापनाको फैसला गर्नुबाहेक अर्को बाटो नरहेको पनि दोहोऱ्याएका छन्। उनले भने, हामी सम्मानित अदालत समक्ष पनि सर्वोच्च अदालत समक्ष पनि आग्रह गर्न चाहन्छौँ। कतिपय कुरा यस्ता हुन्छन्, देश अप्ठ्यारोमा भएका बेला अदालतले सुविस्तासँग काम गर्ने बाटो लिन मिल्दैन। देश अप्ठ्यारोमा छ भने अदालतले तदारुकताका साथ अप्ठ्यारोलाई सजगतामा लैजानका लागि गतिका साथ तीव्रताका साथ निर्णय लिनुपर्दछ, फैसला दिनुपर्छ। अदालतले फैसला गर्ने बित्तिकै अर्को कुनै बाटो नै छैन त। प्रतिनिधि सभा पुनर्स्थापना बाहेक अर्को बाटो नै छैन। हामी आग्रह गर्छौँ अदालतले यसमा विलम्ब नगरी छिटो फैसला दियोस्। अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतले सो सम्बन्धी फैसलामा ढिलाइ गर्नुको कुनै अर्थ नरहेको समेत बताउँदै आएका छन् र यसमा समयमा न्याय नदिनु वा विलम्ब गरी न्याय दिनु भनेको न्याय नदिनु सरह भन्ने कुरा पनि लागू हुन्छ। यति जटिल परिस्थिति छ, यस परिस्थितिबाट देशलाई लोकतन्त्र पुनर्स्थापना गरेर अगाडि बढाउने कुरामा विलम्ब गरियो भने फैसलाको के अर्थ हुन्छ? भोलि गएर फैसला नै नगर्नुपर्ने ठाउँमा पुग्न सक्छ। त्यसकारणले तत्कालै फैसला गरेर निर्कोल दिनुपर्ने उनले बताएका छन्। र पछिल्लो समयमा रवि लामिछाने बालेन शाहको एकतालाई उनले भार्रे भुर्रेको एकता समेत बताएका छन्। मोटाहरूसँग लड्नलाई पातलाहरूले गरेको यो एकतालाई आफूले खासै चासोका साथ नहेरेको र यो एकताको कुनै पनि औचित्य नभएको बताएका छन्। र आगामी फागुन 21 पछि आफ्नै नेतृत्वमा सरकार बन्ने समेत ओलीको भनाइ छ। ओलीले कुखुरा, बाख्रा र स्यालको मोर्चाले बाघको शिकार गर्न नसक्ने समेत टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित नेकपा एमालेको 11औं महाधिवेशनका सन्देश र राजनीतिक निकास विषयक विचार गोष्ठीमा उनले बलियासँग लड्नको लागि दुब्लाले एकता नै गर्ने भन्दै विशाल एमाले देखेपछि कुखुरा बाख्राको मोर्चा बनेको बताए। उनले भने, यसो हेर्दा विशाल एमाले देखेपछि तिमी र म मिलौँ भन्या छ, उसँग पनि मिलौँ भन्या छ, विशाल एमालेसँग भिन्नु छ अनि मिलौँ भनिएको छ। कुखुरा र बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघ र सिंहको शिकार हुन्छ र प्रतिस्पर्धा हुन्छ, यो पनि कुरा हुन्छ। दुब्लाको काम नै मोर्चा गर्ने हो, बलियासँग लड्नको लागि दुब्लाले गर्ने नै एकता हो। आज पनि एउटा एकता हुन्छ, रातिसम्ममा भोलि पनि हुन्छ। चुनाव आउनु अगाडि नै प्रधानमन्त्री बनाइसकेको टिप्पणी गर्दै उनले यसको जवाब दिने प्रतीक्षाका साथ तयारी पनि गरिराखेको बताएका छन्। उनले भने, महाधिवेशनले अर्को एउटा अवसरमा जवाब दिने प्रतीक्षाका साथ तयारी पनि गरेको छ। त्यो भनेको देशमा लोकप्रिय छ भन्ने, को लोकप्रिय छ भन्ने अलिकति चर्चा निर्वाचन सम्बन्धी रहन्छ। प्रधानमन्त्री बनिसके मान्छेले हामी चुनाव पर्खिरहेका छौँ, कहिले होला, फागुन 21 मा होला वा वैशाखमा होला वा अर्को मङ्सिरमा होला, हामी पर्खिराखेका छौँ। दुब्लाहरूले भने निर्वाचन अगाडि नै प्रधानमन्त्री तोकेको भन्दै उनले यो कुरा हास्यास्पद भएको बताएका छन्। र निर्वाचनपछि काङ्ग्रेस र नेकपा एमालेकै सरकार बाहेक अरू कुनै पनि सरकार नबन्ने उनको दावी छ। किनकि काङ्ग्रेस र नेकपा एमाले बाहेक अरूले यो देशमा शासन गर्न नसक्ने, यो देश आफूहरूले बाहेक अरू कसैले चलाउन नसक्ने उनको भनाइ छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अधिकांश दलका शीर्ष नेताहरू निर्वाचन आयोगमा समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूको बन्द सूची टुङ्गो लगाउन व्यस्त रहँदा काठमाडौँको कमल पोखरी नजिकैको एउटा घरमा एउटा निर्णायक वार्ता चलिरहेको थियो। त्यो वार्ता कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टोलीलाई केही दिन अघि मात्रै पार्टीमा भित्राएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उज्यालो नेपाल पार्टीको अगुवाई गरेका भनिएका कुलमान घिसिङको पार्टीलाई पनि आफ्नो दलमा समायोजन गर्ने कसरतमा थिए। नेपालमा लोडसेडिङ अन्त्यको श्रेय पाउँदै आएका घिसिङ उक्त दलमा प्रत्यक्ष आबद्ध नदेखिए पनि उनकै समर्थन र नारामा दलको नाम उज्यालो नेपाल राखिएको नेताहरूले बताइसकेका थिए। रवि लामिछाने र बालेनले हातेमालो गरेपछि नेपाली राजनीतिमा कस्तो छ त तरङ्ग? अन्तत साँझ अबेर रासोपा र उज्यालो नेपाल बीच एकीकरणको सम्झौतामा हस्ताक्षर भएसँगै घिसिङ पनि रासोपामा पहिलो वरीयताको उपसभापति बनेका छन्। मिसन 2084 नारा लिएर 2 वर्ष पछि हुने नियमित निर्वाचनको तयारी गरिरहेको रासोपा गत भदौको आन्दोलनसँगै संसद विघटन र फागुनमा चुनाव हुने घोषणा भएपछि वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन अगाडि सर्यो। सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछाने थुनामी रहे पनि रासोपाले अन्य शक्तिहरूसँग वार्ता र छलफलका लागि दुई तहमा टोली बनाएर काम गरिरहेको नेताहरूले बताएका थिए। पुकार बम संयोजक रहेको संवाद समितिले विभिन्न पक्षसँग प्रारम्भिक वार्ता र छलफल गरिरहेको थियो। आफूहरूकै छलफलका आधारमा विवेकशील साझा पार्टीलाई रासोपामा समायोजन गरिएको बमसँगै विवेकशील साझा बालेनको टोली र जेनजी अगुवाहरूसँग छलफल गरेका रासोपा नेता गणेश कार्कीले बताए। उच्च तहमा वार्ताका लागि उपसभापति स्वर्णिम वाग्ले र पूर्व शिक्षा मन्त्री शिशिर खनाललाई अगाडि सारिएको थियो। बालेनसँगको टोलीसँग पनि कार्की र बमले प्रारम्भिक छलफल गरेपछि पार्टीका शीर्ष नेतालाई अगाडि सारिएको हो। सभापति बाहिर आएपछि छलफलहरू अझै तीव्र र प्रत्यक्ष भए। कार्कीले नेपाली खबर मिडियासँग फोनमा कुराकानी गर्दै भने कार्की आफै पनि बालेन र उनका प्रमुख सहयोगीका रूपमा देखिएका कुमार व्यञ्जनकारसँग निकट भएको फाइदा रासोपालाई रहेको बताइएको छ। कार्की र बमले सुरु गरेको जगमा बालेनसँग प्रत्यक्ष सम्बन्ध भएका अर्का रासोपा नेता असीम शाहले रवि लामिछाने र बालेन बीचको प्रत्यक्ष वार्ता हुने वातावरण बनाएको कार्कीले बताएका छन्। पछिल्लो समय जेनजी अगुवाहरूको नेतृत्व गरिरहेका सुदन गुरुङले पनि वैकल्पिक शक्तिहरूलाई मिलाउन सक्रिय देखाएपछि अन्तत बालेन र रवि कुलमान घिसिङ एक ठाउँ भएका छन्, जसले गर्दा ठूला दलहरूको घैँटोमा अब घाम होइन पानी पर्ने सम्भावना छ, किनकि नयाँ दलहरू एक ठाउँ आउँदा पुराना दलहरूको निद्रा हराम भएको छ। यतिखेर विश्वमा रवि बालेन कुलमान घिसिङको चर्चा छ, किनकि यतिखेर नेपालको राजनीतिक परिवेश बदलिन थालेको छ। अब देश युवा शक्तिको हातमा जान थालेको छ। बालेन अब भावी प्रधानमन्त्रीको रूपमा निर्वाचन लड्दैछन्। कुलमान घिसिङ रासोपाको उपसभापति भएका छन्। यसले नेपाली राजनीतिमा अब निकै ठुलो तरङ्ग ल्याइदिने भएको छ। पुराना शक्तिहरू यतिखेर झस्किएका छन्। काङ्ग्रेस एमाले गठबन्धन गरेर आधा आधा सिट बाँड्ने गरी निर्वाचनमा जानुपर्ने बताइसकेको छ। यसले ठुलै प्रभाव पारेको छ। ठुला नेताहरू यतिखेर आत्तिएको अवस्था छ। फागुन 21 को निर्वाचनपछि नयाँ युग सुरु हुनेछ अथवा पुरानी नेता हाबी हुनेछन्, त्यो भने हेर्न बाँकी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि 64 राजनीतिक दलले समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाएका छन्। निर्वाचन आयोगको कार्यालयमा स्थापित समानुपातिक प्रणालीको निर्वाचन अधिकृतको कार्यालयमा यही पुस 13 र 14 गतेका लागि बन्द सूची बुझाउने कार्यतालिका निर्धारण गरिएको थियो। सोमबार राति अबेर र हिजो बिहानसम्म गरेर कुल 64 राजनीतिक दलले बन्द सूची बुझाएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उक्त प्रणालीतर्फ 110 स्थानका लागि 64 दलका करिब 3000 भन्दा 424 उम्मेद्वारको नाम बन्द सूचीमा समावेश भएको छ। बन्द सूची बुझाउने 64 दलमध्ये 54 दलको आफ्नो निर्वाचन चिन्ह र 10 दलबाट साझा निर्वाचन चिन्हमा उम्मेदवारी परेको छ। यसबीचमा कतिपय दलबीच एकता र सहकार्यको सहमति भएकाले हिजो अस्ति राति अबेरसम्म बन्द सूची बुझाउने क्रम जारी रहेको थियो। आयोगमा 93 राजनीतिक दलले यस प्रणालीमा उम्मेद्वार दिन आवेदन दिएका थिए। प्राप्त बन्द सूचीका सम्बन्धमा यही पुस 15 देखि 20 गतेसम्म छानबिन गर्ने कार्यतालिका अनुसार काम हुने बताइएको छ। निर्वाचन आयोगले पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि सच्याउनु पर्ने वा अपुग कागजात भएमा पुस 21 देखि 27 गतेसम्म मिलाउन दललाई समय दिनेछ। यही पुस 28 देखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची जाँच गरिने निर्वाचन आयोगले जनाएको छ। आगामी माघ 20 गते अन्तिम सूची प्रकाशन गरिने निर्वाचन आयोगले तयारी थालेको छ। यतिखेर नयाँ र पुराना दलहरू निर्वाचनमा केन्द्रित भइराखेका छन्। पुरानाहरूले नयाँलाई स्वतन्त्र पार्ने गरी अगाडि बढेको समाचारहरू पनि आइरहेका छन्। त्यो भने पुराना दलहरूले स्वीकार्न सकिरहेका छैनन्, किनकि नयाँ र पुरानाको यतिखेर महासङ्ग्राम हुने देखिएको छ फागुन 21 गते। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री रमेश लेखकले चित्त बुझ्दो जाँच आयोगमा चित्त बुझ्दो बयान नदिएको भन्दै त गृहमन्त्री रमेश लेखकसँग पुनः बयान लिने भएको छ। सोमबार बयान दिएर बाहिर निस्किएपछि पत्रकार सम्मेलन गरेर आफ्ना कुरा राखेपछि आयोग लेखकदेखि रुष्ट भएको हो। जेनजी आन्दोलनमा कलिला युवाहरूको हत्या एवं नरसंहारको आरोप खेप्दै आएका रमेश लेखकलाई छानबिन आयोगले गत शुक्रबार बयानका लागि बोलाएको थियो, तर लेखकले अटेर गर्दै सोमबार मात्रै बयान दिन गएका थिए। बयान दिएपछि प्रतिरक्षामा वक्तव्य दिएका रमेश लेखकदेखि आयोग सशङ्कित भएको छ। आयोगले उनको बयान सन्तोषजनक नभएको निष्कर्ष निकाल्दै पुनः बयान लिने भनेको छ। युवाहरूमा अधिक बल प्रयोग गर्न आदेश दिनेमा तत्कालीन गृहमन्त्री रमेश लेखक बढी जिम्मेवार औलाउँदै आयोगले पुनः बयान लिने र त्यसपछि स्थान हद खोल्ने वा नखोल्ने विषयमा निर्णय गरिने बताइएको छ। छानबिन आयोगका प्रवक्ता विज्ञानराज शर्माले लेखकको बयान जारी रहेको र थप बयान लिन बाँकी रहेको बताएका छन्। लेखकले भने आफूलाई आयोगले सोधेको सम्पूर्ण प्रश्नको जवाब दिइसकेको भन्दै आयोग समक्ष प्रस्तुत आफ्ना लिखित जवाफ नै सार्वजनिक गरेका थिए। यस अङ्गीको बयानका क्रममा सोधिएका धेरै प्रश्नको उत्तर नदिएका लेखकमा बढी अहमता र प्रतिशोध नदेखिएको छानबिन आयोगको भनाइ छ। बयानका क्रममा लेखकले आयोगलाई अवमूल्यन गर्दै एकतर्फी जवाब लेखेर बुझाएका थिए। आयोगले सोध्ने तयारी गरेका र सोधेका कुराको जवाब दिन उनले अटेर गरेका थिए। आयोगले सोधेका प्रश्नहरूको उत्तर दिन नसकेमा जेनजी आन्दोलनमा भएको नरसंहारमा उनलाई दोषी औलाउन सक्ने सम्भावना देखिएको छ। उक्त नरसंहारको मुख्य दोषीको रूपमा हेरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिन आयोगले बोलाउन बाँकी नै छ। उनले यसअघि बयान दिन नजाने भन्दै अड्डी कसेर बसिरहेका छन् भने छानबिन आयोगले कुनै पनि हालतमा पक्राउ गरेर भए तापनि उनलाई छानबिन ल्याउने तयारी थालेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले लोकतन्त्रको मुख्य आधार स्वच्छ, निष्पक्ष र उल्लासमय निर्वाचन भएको बताउँदै सरकार निर्वाचन सफल बनाउन सम्पूर्ण रूपमा केन्द्रित रहेको बताएका छन्। तमु लोसार छोजधी गुरुङ राष्ट्रिय परिषदद्वारा मंगलबार टुडीखेलमा आयोजित तमु लोसार महोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले मुलुकमा विकसित घटनाक्रमबाट पाठ सिक्दै शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक प्रविधि प्रक्रिया मार्फत निर्वाचन सम्पन्न गरी देशलाई राजनीतिक निकास दिने दिशामा सरकार अगाडि बढेको उनको भनाइ छ। उनले जतिसुकै मतभेद भए पनि आपसी संवाद, सहकार्य र सहमतिका आधारमा निर्वाचन मार्फत समस्या समाधान गर्न राजनीतिक दलहरू अग्रसर हुनुपर्नेमा जोड दिइन्। निर्वाचनकै माध्यमबाट युवाले चाहे जस्तो देश निर्माण सम्भव हुने उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणाली तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश गरिसकेको बताउँदै सँगसँगै प्रतिनिधि सभा सदस्यको निर्वाचन सुनिश्चित भएको बताइन्। आसन्न निर्वाचनका सन्दर्भमा जिम्मेवार राजनीतिक दल, युवा तथा सरकारवाला सबै पक्षबाट प्राप्त सहयोगप्रति धन्यवाद दिँदै उनले सबैको सहकार्यमा निर्वाचन उत्साहपूर्ण र सफल हुने विश्वास व्यक्त गरेकी छन्।